NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आदरणीय दर्शक, हाम्रो देशमा नागरिकले धेरै दुःख पाउँछन्, तर एकजना पीडित आज यतिखेर जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ आर्यन खतिवडा। खतिवडाजी, तपाईँलाई जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
तपाईँको समस्या के हो, तपाईँलाई के पीडा पर्यो मलाई बताउनुहोस्।
हजुर, मैले ऋणपान गरी लगानी गरेको थिएँ बुद्ध चित्त मालाको रूपमा। यो चाहिँ सिन्धुली जिल्ला फिक्कल गाउँपालिका वडा नम्बर 1 को माला हो। यो चाहिँ मैले 65 लाख रुपैयाँमा जेठ 8 गते खरिद गरेको थिएँ। यो माला चाहिँ मेरो लुटियो।
लुट्यो?
हजुर।
कसले लुट्यो माला?
यो लुट्नेमा मुख्य मान्छेहरू हुनुहुन्छ दुतराज तामाङ, उहाँ माओवादी विद्यार्थीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अनि अर्को हुनुहुन्छ राकेश तामाङ, अनि कोरियन भनेर चिनिने। अनि अन्य 13 जना गएर जबरजस्ती गरेर मेरो रुङ्ने मान्छेहरूलाई पनि धाक धम्की दिएर जबरजस्ती गरेर उहाँहरूले लुटेर ल्याउनु भयो।
तपाईँलाई जबरजस्ती गरियो
मेरो रुङ्ने मान्छेहरूलाई जबरजस्ती गर्नुभयो उहाँ,
किन, के कारण जबरजस्ती गर्ने?
पैसा आउने पैसाको लोभले।
पैसाको लोभले।
हजुर
अनि तपाईँका सबै सामानहरू गायब भए।
हजुर, टोटल 50 किलो सामान थियो, तर उहाँहरूले त्यो काम नलाग्ने 12 किलो सामान चाहिँ प्रहरीलाई जिम्मा लगाइदिनु भयो। अनि अरू बाँकी सामान चाहिँ उहाँहरूले गायब पार्नुभयो।
कहाँ गायब पार्नुभयो? तपाईँसँग सूचना छैन?
हजुर, काठमाडौँ ल्याएर उहाँहरूले चाइनिजहरूलाई बेचेर गायब पार्नुभयो।
चाइनिजहरूलाई सामान बेचिसक्नुभयो
हजुर,
अनि तपाईँलाई सुरक्षाकर्मीले साथ दिएन?
उहाँहरूले साथ दिनुहुन्थ्यो होला, तर उहाँहरू एकदम पहुँचवाला, एकदम माथिसम्म हुनुभएकोले गर्दाखेरि मैले न्याय पाउँछु जस्तो लागेन। त्यही भएर म हजुरकोमा न्याय खोज्दै आएको।
तपाईँले न्याय पाउनु भएन गाउँमा, जिल्लामा?
पाइनँ। सिन्धुली जिल्लामा त मलाई न्याय त के, उहाँ मैले दिएको निवेदन पनि च्यातेर उहाँहरूले डस्टबिनमा फालिदिनु भयो।
होइन, सुरक्षाकर्मीले, डिएसपीले, एसपीले तपाईँलाई साथ दिनु भएन?
जाहेरी मलाई काठमाडौँ आएर मैले निवेदन दिइसकेपछि चाहिँ साथ दिनुहुन्छ जस्तो लागेको थियो, तर हिजो 81 उहाँहरूले अब हामीले तिमीलाई गर्ने सहयोग यति मात्र हो, अब हामीले केही गर्न सक्दैनौँ भनेर उहाँहरूले पनि हात फेरिदिनु भयो। त्यही भएर म अहिले चाहिँ हजुरकोमा हजुरले न्याय दिलाइदिनुहोस् भनेर आएको।
तपाईँको पैसा पनि गयो, सामान पनि छैन, तपाईँलाई सुरक्षाकर्मीले साथ दिएन, न्याय दिएन,
हजुर हजुर, छैन, दिएनन् उनीहरूले, दिएन। उनीहरूले त सुरक्षाकर्मीकै अगाडि मलाई तँलाई पख म के गर्छु, यहाँबाट निस्क्यु के गर्छु भन्ने, बाहिर निस्केपछि उनीहरूको आफ्नो मान्छेहरूले तैँले गलत मान्छेसँग रिसिभी लिस् भनेर दुनियाँ धाक धम्की दिए।
तपाईँलाई धम्की दिने, सिद्ध्याइदिन्छु भन्ने, मार्छु काट्छु भन्ने धेरै धम्कीहरू आए।
हजुर हजुर, सिधै मार्छु काट्छु यस्तो त कति। हजुर, धेरै धेरै। हजुर हजुर हजुर, एकदम धेरै धम्की पनि आइरहेको थियो। तर यस्तो अब यसै उसै म सिद्धिसकेँ, उनीहरूले अब सबै लुटेर मलाई सिद्धाइसके, अब बाँकी भएको यही ज्यान छ, यो पनि सिद्ध्याउँछन् भने सिद्ध्याउनु भनेर म अनि अहिले चाहिँ उनीहरूसँग नडराइकन म हजुरकै अगाडि आएको। पहिला पनि उहाँहरूले मलाई धम्की दिने, पैसा माग्ने यस्तो थुप्रै गर्नुहुन्थ्यो। उहाँहरूले मलाई मुख छाडेर म्यासेज पठाउने, अनि भेटा बेलामा खै तैँले यो यसमा कमिसन दिनस् त्यसमा कमिसन दिनस् भन्ने मलाई धम्काउने दुनियाँ गर्नुहुन्थ्यो पहिलादेखि नै।
त्यो माओवादीका नेताहरूले धम्क्याउँथे।
हजुर हजुर,
कुन कुन नेताले धम्क्याए ठ्याक्कै भन्नुहोस्।
उहाँ दुतराज तामाङ भन्ने माओवादीको विद्यार्थीको केन्द्रीय सदस्य हुनुहुन्छ।
उहाँको सम्बन्ध को कोसँग छ
उहाँको सम्बन्ध होला नि पहुँचवाला ठुल्ठुलो मान्छेहरूसँग।
जस्तो भन्नुहोस् न, तपाईँलाई थाहा भएको त।
उहाँ आफै भन्नुहुन्छ, ए पुलिस सुलिस भनेर त मेरो हातमा हुन्छ, म जे पनि गरिदिन्छु भनेर। जिल्ला सिन्धुलीमा जब मैले त्यो माला उहाँहरूलाई छोडेर जानुभयो, उहाँहरूलाई नियन्त्रणमा लिएको थियो, प्रहरीले केही पनि नगरेर छोडिदिनु, उहाँले निस्किने बित्तिकै उहाँले देखिस् तैँले केही गर्न सकिस् भनेर मैले त्यहाँ प्रहरी परिसरमै थर्काएर जानुभयो। त्यसरी
प्रहरी परिसरमै तपाईँलाई धम्क्याए।
हजुर हजुर, उहाँहरूले माला लुटेर ल्याउँदा मैले प्रहरीमा गएर जाँदाखेरि उहाँलाई चाहिँ हजुर सर तपाईँ गर्नु, मलाई चाहिँ तपाईँ बढी नबोल्नुहोस्, चुप लाग्नुहोस् भनेर, म पीडित चाहिँ म हो तर मलाई चाहिँ बोल्न नदिएर उहाँहरूलाई चाहिँ हजुर सर तपाईँ गरेर प्रहरीहरूले उहाँहरूलाई चाहिँ पठाउनु भयो।
यो मालाको व्यापार सुरु गरेको तपाईँले कहिलेदेखि?
मैले अलिअलि गरेर सिक्दै गरेको चाहिँ 9-10 वर्ष, अनि मैले अलि राम्रो तरिकाले गर्न थालेको 5-6 वर्ष भयो।
यो मालामा चाहिँ फाइदा तपाईँलाई के के हुन्छ?
यो मालामा रिस्क पनि धेरै हुन्छ। फाइदा भनेको चाहिँ अब आफूले माला हेरेर लगानी गर्यो अनि यदि प्रकृतिले दिएर त्योभन्दा बढीको माला आयो भने त्यो नाफा हुन्छ।
नाफा हुन्छ।
हजुर
तपाईँ अब स्वदेशमै बसेर केही गर्छु भन्ने युवा विदेश जान छोडेर, तर तपाईँले काम गर्न पाउनु भएन।
हजुर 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 हजुर। म विदेश पनि गएँ होइन, तर विदेशमा म कहिले पनि विदेश बस्छु भनेर म कहिले पनि गइनँ। म नेपालमै केही गर्छु, नेपालमै केही होस् भनेर आएँ। तर अहिले हामी जस्तो युवालाई संरक्षण गर्न छोडेर गुन्डाहरूलाई फुत्काउने, निकाल्ने, उनीहरूलाई सपोर्ट गर्ने, अनि हामी जस्तो मान्छेहरू त कि देशमा बसेर मर्नु पर्यो कि विदेशमा गएर बाँच्नु पर्यो, त्योभन्दा हामीसँग त अप्सनै केही भएन। देशमा ऋणपान गरेर केही गरौँ भने गर्न थाल्यो, यसरी लुटिन्छ, यसरी काटिन्छ। प्रहरीहरूले काम गर्न खोज्दाखेरि प्रहरीहरूलाई पनि दबाब आउँछ।
होइन, शान्ति सुरक्षा तपाईँले किन पाउनु भएन क्या? मेरो प्रश्न त्यहाँनिर हो।
यो त अब देशका नेताहरूलाई थाहा होला, प्रहरी प्रशासनलाई थाहा होला, यो त हामीलाई थाहा नै भएन। यो किनभने हामी त जनता हो, जनता मारेर खाएर त अवश्य पुग्दैन। कति जेल मार्ने जनता, एक न एक दिन त जनतै सकिन्छन्, अनि कसलाई मार्ने? एकअर्कालाई मारेर बसे त।
अब तपाईँलाई त धम्की नै आयो, मारिदिन्छु सिद्ध्याइदिन्छु भन्ने, तपाईँ डराउनु भएको छ।
हजुर आयो आयो। अब त यसो मेरो एउटा ज्यान बाँकी छ, अब यो पनि मार्छन् भने मारुन्, अरू त मलाई वास्तै भएन। एउटा ज्यान त बाँकी छ नि, सबै लुटेर सकिहाले, अब एउटा ज्यान पनि लान्छन् भने लगुन्। त्यही भएर म नडराइकन छैन, अब छैन।
अब तपाईँलाई कुनै डर छैन।
पहिला मलाई डर हुन्थ्यो, यहाँ कुट्लान् मार्लान् भन्ने खुब डर हुन्थ्यो, तर अहिले मलाई छैन। भएको यही ज्यान बाँकी छ, किन डराउनु म अब? यो पनि मारुन्। मलाई त प्रहरीकै अगाडि, प्रहरीहरूकै बिचमा बसेर प्रहरीकै अगाडि थर्काएको, तँलाई पख म के गर्छु भनेर
प्रहरी अगाडि छ होइन तपाईँको, तर तपाईँलाई उनीहरूले धम्काइरहेछ, सुरक्षाकारी म हुन्छ चुप लाएर बस्छ।
धम्क्याएँ। उहाँले नबोल नभन त भन्नुभयो, तर उनीहरूले धम्काउने आँट कहाँबाट पाए त? राजनीतिक आड, माथि माथि ठुल्ठुलो पहुँच नभइकन उनीहरूले प्रहरीको अगाडि धम्काउने आँट गर्छन् त।
अब अहिले त माओवादी सत्तामा छैन, तपाईँले न्याय पाउनु भएन। पहिला पो माओवादी सत्तामा थियो त,
खै न्याय पाउँछु जस्तो त लागेको थियो मैले। मेरो निवेदन लिएर उहाँहरूले पक्राउ गर्नुभयो तिनजनालाई, राकेश तामाङ कोरियन भनिने, अनि सत्य लामा, अनि रमेश तामाङ, तिनजनालाई पक्रिनु भयो। दुईजनालाई उहाँहरूले छोड्नुभयो। अहिले म्याच थपेको भएर कोरियन भन्नेलाई चाहिँ राखिरहनु भएको छ। त्यो पनि मैले सुनेअनुसार भोलि बिहानै छोड्नुहुन्छ अरे, 5 दिनको म्याद थपे पनि भोलि बिहानै छोड्नुहुन्छ।
भोलि बिहानै छोड्ने।
हजुर भोलि बिहानै छोड्नुहुन्छ अरे। अनि त्यसपछि अब दुधराज तामाङलाई त समात्ने टाढाको कुरा, उहाँलाई त समाउन पनि खोजिएन। अहिले मेरो जाहेरी दिन्छु भन्दा मेरो जाहेरी जहाँ सिन्धुली गएर दे, यहाँ दिन मिल्दैन भन्नुहुन्छ।
मेन लुटेरा को हो ठ्याक्कै?
मेन लुटे 13जना मान्छे गएर लुटेका हुन्।
13 जना।
हजुर मैले 65 लाख रुपियाँ तिरेर गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा वडा अध्यक्षकै रोबरमा बसेर कागज गरेर कपाली तमसुक लेखेर त्यो माला मैले खरिद गरेको। त्यो मैले 5 वर्षको लागि मैले टिप्न पाउने भनेर खरिद गरेँ। यो पहिलो वर्ष हो। पहिलो वर्षमै मलाई अब यस्तो गरेँ। अब म त त्यता जाँदाखेरि त मेरो ज्यानलाई नै जोखिम छ, त्यो मलाई थाहा छ। त्यो पनि म अब नडराउनु, किन भन्दा अब म डराएँ भने त म यसै उसै सकि नै सकेँ, एउटा ज्यान मात्र बाँकी राखेँ। अब यो ज्यानले अब खानु पऱ्यो, लाउनु पऱ्यो। त्यसैले म हजुर ऋषि धमलाजी हजुरकोमा आएको हो, मलाई हजुरले न्याय दिनु पऱ्यो। अरू मैले न्याय पाउने ठाउँ कहीँ पनि देखिनँ। हजुर मात्र हो मेरो अन्तिम विकल्प। अब हजुरले पनि मलाई न्याय दिनु सक्नु भएन भने कि मर्छु कि विदेश जान्छु, अरू अप्सनै छैन।
अनि तपाईँलाई न्याय दिन्छौँ हामी होइन, तपाईँलाई सुरक्षा पनि दिन्छौँ हामी। आइजिपी बसन्त कुँवरसँग कुरा गर्छौँ, गृहमन्त्री रमेश लेखकसँग कुरा गर्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गर्छौँ। किनभने तपाईँ व्यापार व्यवसाय गरेर खाने युवा, तपाईँले त काम गर्न पाउनु पऱ्यो नि त।
हजुर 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 मैले कर तिरिरहेको हुन्छु, वर्षौँ मैले कर तिरिरहेको हुन्छु सरकारलाई।
कर तिर्नु भएको छ,
हरेक माला ल्याउँदाखेरि मैले गाउँपालिकामा कर तिरेर ल्याइरहेको हुन्छु। मैले मात्र कमाइरहेको छैन, मैले देशलाई पनि दिइ त रहेको छु नि। अब त्यही मलाई सुरक्षा मात्र मागेको छु, मलाई अरू केही चाहिएन। अहिले पनि मलाई प्रहरीले मेरो जाहेरी लिएर सत्य तथ्य छानबिन गरिदिनु, मलाई केही चाहिँदैन।
तपाईँको निवेदन प्रहरीले लिनु पर्यो, सत्य तथ्य छानबिन गरेर बाहिर ल्याउनु पर्यो, त्यति हो तपाईँको माग।
मेरो जाहेरी लिइदिनु पर्यो, सत्य तथ्य छानबिन गर्नु पर्यो, अरू केही चाहिएन। हजुर मलाई केही चाहिएन। हजुर हजुर मलाई अरू केही चाहिएन, मलाई अब न्याय मात्र चाहियो।
अब न्याय चाहियो, तपाईँ न्यायको लागि भौतारिरहनु भएको छ।
न्यायभन्दा अरू मलाई केही पनि चाहिएन। हजुर हजुर म न्याय मात्र चाहियो, अरू मलाई केही पनि चाहिएन। मलाई न्याय दिनुहोस्, पुग्यो। सत्य तथ्य, यदि म दोषी छु भने मलाई पनि नछोड्नुहोस्, तर अरू दोषी छन् भने उनीहरूलाई पनि छोड्नु भएन। कानुन के का लागि?
यो माला किन लुटी हुँदाखेरि कारण के रहेछ खोज्नुभयो तपाईँले?
यो मालामा पैसा आउँछ, पैसा आउने भयो, त्यत्रो 65 लाख लगानी गरेको माला करिब करिब 1 करोड हाराहारीको फल आउने आश थियो मलाई यसपालि।
पैसा आउँछ,
अनि त्यो पैसाको लोभले उहाँहरूले लुट्नु भएको, अरू केही पनि होइन। अनि त्यही हजुर म स्वाहा भएँ।
1 करोड रुपियाँ तपाईँको सुवा भयो, गयो,
हजुर
तपाईँ ऋणमा डुब्नुभयो चुर्लो।
हजुर म डुबेँ ऋणमा, मैले तिर्नु छ पैसा। अब मान्छेलाई कहाँबाट तिर्ने के गरेर तिर्ने मलाई केही पनि थाहा छैन, तर मैले तिर्नु छ, तिरौँला बिस्तारै दुःख गर्दै तिरौँला। अब मऱ्यो भने त कहाँबाट तिर्नु, बाँच्यो भने विदेश जाउँला, जे गरौँला तिरौँला, तर नेपालमा बसेर गर्नु चाहिँ मलाई अब गाह्रै भइसक्यो। सुरक्षा छैन, छैन छैन।
अब नेपालमा बसेर काम गर्ने वातावरण छैन तपाईँ।
व्यवसाय गर्छु गुन्डाको डर, प्रहरी प्रशासनमा जान्छु उनीहरूको पहुँचमाथि, नेताहरूले उहाँहरूलाई संरक्षण गर्नुहुन्छ, हामीहरू भने त भोट हाले काम छ नत्र काम छैन।
होइन, माओवादी नेताहरूको छ नि पहुँच प्रभावको कुरा गरेको। अब तपाईँलाई चाहिँ यसरी आक्रमण गर्ने, यसरी तपाईँको सामान लुट्नुको कारण केही छ? माओवादीसँग तपाईँको रिसिपी छ?
छैन छैन छैन, मेरो कुनै पनि राजनीतिक दलसँग रिसिपी छैन। पहिलादेखि नै उहाँले अलिअलि धाकधम्की दिने, अलिअलि थर्काउने गरिरहनुहुन्थ्यो, म सहेर बस्थेँ किनभने मसँग कहीँ पनि बाटो थिएन, अप्सन थिएन। अहिले चाहिँ उहाँहरूले मलाई खर्लप्पै पुरै नै खानुभयो मेरो। त्यसपछि मैले अब केही अप्सनै भएन, मेरो केही बाटै भएन, त्यही भएर म हजुरसँग गुहार गर्न आएको।
होइन, सामान चाहिँ कसरी लुट्यो ठ्याक्कै भन्नुहोस् त, कहिले लुट्यो, कसरी लुट्यो, कस्तो ग्यारेन्टी जालले लुट्यो?
मङ्गलबारको दिन बिहान 10 बजे उहाँहरू रुखमा गएर 13जना मान्छे जानुभयो। 13जना मान्छे जानु भएर मेरो रुङ्ने भाइहरूलाई पनि यो माला हाम्रो, तिमीहरू चुप लागेर बस भनेर जबरजस्ती गरेर उहाँहरूले माला टिप्नुभयो। अन्दाजी 50 किलो माला टिप्नुभयो। अनि त्यसपछि मैले प्रहरीलाई जानकारी गराएर म काठमाडौँबाट उतातिर गएँ। जाँदा जाँदै प्रहरीहरूले उहाँलाई बिच बाटोमा बरामद रोक्दाखेरि 13 किलो माला मात्र उहाँ 12 किलो माला मात्र उहाँले बरामद गर्नुभयो। बाँकी मालाहरू उहाँले जुन पैसा आउने मूल्यवान सामानहरू उहाँले बाइकबाट पठाउनु भयो काठमाडौँतिर। अनि उहाँहरूको एउटा गाडीमा 3जना मान्छे मात्र बसेर त्यहाँ 12 किलो सामान लिएर उहाँले त्यहाँ जिम्मा लगाइदिनु भयो। 12 किलो सामान मैले हेर्दाखेरि त्यो कामै नलाग्ने, जुन रुखमा हुन्छ कुनै मूल्य आउने हुन्छ, कुनै मूल्य नआउने हुन्छ, मूल्य नआउने सामानहरू मात्र थिए। मैले प्रहरीलाई भने म यो सामान बुझ्दिनँ, म काठमाडौँ जान्छु, अब म त्यहाँ गएर मुद्दा हाल्छु, तपाईँले मेरो मुद्दा जाहेरी लिनु भएन भन्दा उहाँले होइन यो सामान नबुझिकन यसको निष्कर्ष नआए तपाईँ जान पाउनुहुन्न भन्नुभयो। त्यसपछि दुई पक्षलाई राखेर उहाँले ल यो बरामद भएको सामान चाहिँ तपाईँले बुझ्नु, त्यसपछि तपाईँहरू जाँदा हुन्छ भनेर मैले त्यहाँनिर बरामद भएको सामान बुझेँ। त्यसपछि म काठमाडौँ आएर प्रहरीमा आएर निवेदन दिएँ। सुरुमा निवेदन दिँदा प्रहरीहरूले एकदम सहयोग गरेर काम गर्नुभयो, तर एक्कासी हिजो दिउँसो के भन्नुभयो, हामीले सहयोग गर्ने यति मात्र हो, अब तपाईँको जाहेरी पनि हामीले लिनु मिल्दैन, जाहेरी लिने भए तपाईँ जानुहोस् सिन्धुली भनेर पठाउनु भयो। सिन्धुलीबाट काठमाडौँ जाऊ भन्नुभयो जाहेरी दिनलाई, किनभने मैले गरेको कागज करार यहाँ काठमाडौँको ओडामा गरेको छु। अब काठमाडौँबाट भन्नु तिम्रो घटना त्यहाँ हो, तिमी त्यहाँ गएर जाहेरी देऊ भन्नुहुन्छ, म जानु चाहिँ कता? अब म त काठमाडौँबाट सिन्धुली बाटोबाट जाँदाखेरि मलाई कोसीमै बगाइदिन बेर लाउँदैनन्, उनीहरू त माफिया हुन्, उनीहरूसँग पहुँच छ, बल छ, सबै कुरा छ, मसँग त केही छैन। अहिले मैले यति बोल्दा बोल्दै उहाँहरूलाई कति रिस उठिरहेको होला, यसलाई मार्छु काट्छु भन्ने कति सोचिरहनु भयो होला। सुरक्षा दिने कसले मलाई?
राज्यले दिनुपर्छ तपाईँलाई सुरक्षा।
राज्यले सुरक्षा दिन्छ, जाहेरी लिँदैन राज्यले, सुरक्षा कहाँबाट दिन्छ मलाई? मेरो एउटा जाहेरी दिँदैन। एउटा जनताले म पीडामा छु जाहेरी लिँदै भन्दा जाहेरी लिँदैन सरकारले, पुलिसले, सुरक्षा कहाँबाट दिन्छ मलाई?
सिन्धुलीको प्रहरी प्रमुखसँग कुरा गर्नु भएन, भेट्नु भएन?
उहाँ सिन्धुली प्रहरी प्रमुखसँग चाहिँ मैले कुरा गरेँ, सिन्धुलीमा कन्ट्रोलमा कल गरेँ। कन्ट्रोलमा कल गरिसकेपछि खुर्कोटको प्रहरीको इन्सपेक्टर म्यामको नम्बर दिनुभयो। इन्सपेक्टर म्यामलाई मैले कल गरेँ, उहाँले सुरुमा हस् माला समाउनलाई सहयोग गर्नुभयो। अब उहाँहरूले पावर लाउनु भयो होला, पहुँच लाउनु भयो होला। त्यसपछि जब उहाँहरूलाई त्यहाँ ल्याइसकेपछि त मेरो त कुरै सुन्नु भएन, मलाई तपाईँ चुप लाग्नुहोस् बस्नुहोस् मात्र भन्नुहुन्छ, उहाँहरूलाई हजुर सर तपाईँ गर्दै बोल्नुभयो। जे म त पीडामा परेको मान्छे, उनीहरू लुटेर आए भनिरहेको छु मैले। ल उनीहरू लुटेको छैन भने पनि उहाँहरूलाई त खोरमा थुन्नुपर्ने इन्भेस्टिगेसन कहाँ गयो इन्भेस्टिगेसन? उहाँहरूको मुखले जे बोल्यो त्यो कुरा पत्याएर उहाँहरूलाई छोडिदिने। त्यसो भए मैले जसले जे बोल्यो त्यही पत्याएर हुन्छ त, अनुसन्धान गर्नु पर्ने। मसँग सबै कागज छ, त्यो माला मेरो भन्ने मसँग प्रमाण छ। रुङ्ने मान्छे मैले राखेको छु त्यहाँनिर। 48 दिनदेखि उहाँहरू त्यही घरमा बसेर घरकै मान्छेले खान दिएर त्यही रुख रुँगेर बस्नुभयो। एक्कासी उहाँहरूले लुटेर लाँदाखेरि मैले मेरो सामान यसो लुट्यो भन्दा मलाई सहयोग गर्नु पर्दैन। उहाँहरूले मेरो 6जना भाइ रुङ्ने भाइहरूलाई मैले उहाँहरूलाई दिनको 1000 रुपियाँ दिन्छु भनेर राखेको, मैले त्यो पैसा दिन सकेको छैन। अब मैले गर्ने चाहिँ के, मैले न्याय यहाँ पाउँदिनँ, मेरो जाहेरी लिनु हुँदैन, अब म जाने कता? कहीँ मैले ठाउँै नपाएर म हजुरको ढोका ढकढकाउन आएको।
होइन, तपाईँलाई अब हामी साथ दिन्छौँ र तपाईँ ढुक्क हुनुहोस्, तपाईँले काम गर्न पाउनुहुन्छ। तपाईँको सामान जसले लुटेको छ त्यसलाई कारवाही हुन्छ।
हजुर मलाई यो मात्र भए मलाई पुग्छ, मलाई अरू केही चाहिँदैन।
म गृह प्रशासनसँग कुरा गर्नेछु, तपाईँहरूलाई न्याय दिलाइदिनेछु।
हजुर हस्, धन्यवाद धन्यवाद धन्यवाद।
Thank you so much खतिवडाजी, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.